हाम्रो अजेलिया अफेयर 3 हामीले नेम दिएको छ ब्लुम दार्जिलिङ ब्लुम, पोस्टर्स पनि रेडी भएको छ। अनि अब हामीले जुन चाहिँ कन्सेप्ट चाहिँ पाखनबेतलाई वालमा लाउने कन्सेप्ट जुन चाहिँ अस्ति प्रेस रिलिजमा भनेको थियौँ, त्यो चाहिँ मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ। यस्तो प्रकारले चाहिँ हामीले हाम्रो मल रोड र चौरस्ता वरिपरिको वाल्सहरूमा चाहिँ यो प्रकारले हामीले यदि पाखनबेत लाएर रोप्नु सक्यौँ भने चाहिँ अब यत्तिको ब्युटिफुल देख्छ, अझै फुल्दाखेरि अझै दामी देखेर जान्छ। त्यही कारण तपाईँहरूलाई यो दृश्य देखाउँदैछु। अब यो चाहिँ हाम्रो सपना छ। फुल्दा दामी देख्छ नि यो त अन्त है। हामीले हाम्रो वाल्सहरूलाई डिजाइन गर्नु सक्छ नि त। Right now we are inside Mayfair Resort हो। यस्तो प्रकारले डिजाइन गरेको छ। This is a form of architecture क्या त, अब यस्तो ब्युटिफुल बनाउनु सक्छ। एन्ड this is very अब कस्ट एफिसियन्ट, कम्ती खर्चमा गर्नु सक्ने होइन। यस्तो प्रकारले हाम्रो मल रोड वरिपरिको वाल्सहरूलाई पनि हामीले यसरी डिजाइन गरेर यत्तिको ब्युटिफुल चाहिँ बनाउन सक्छ। If you can do it in a hotel, definitely we can do it outside on the roads also if we have people who can come and help us क्या त। यो यस्तो राम्रो देखिरहेको छ अब। So this is what we want our mall रोडको walls to look like. So this is अब यता हेरिहाल्नुहोस्, यहाँनिर अब जस्तै यो नेटमा यो प्रकारले यो क्रिपर्सहरू लागेको छ। यो मर्निङ ग्लोरी जुन चाहिँ अब पछि फ्लावरिङ हुँदाखेरि एकदमै दामी ब्युटिफुल फ्लावरिङ हुन्छ। यस्तो प्रकारले पनि हामीले यो मल रोडको डल्लै एरियामा हामीले ब्युटिफाई गर्न सक्छौँ नि त हो। अन्त हामीले यहाँनिरै हुने प्लान्ट्सहरू यसरी लगायौँ भने चाहिँ अब यसको फुल्ने सिजनमा या नफुलेको सिजनमा पनि अब we are just अब promoting the greenery of this place, so we can do this as well. यो स्पट, यो भित्ताहरू चाहिँ हामीले हेरेको छौँ। अब यहाँनिर चाहिँ अकर्डिङ टु our अब भिजन यहाँ चाहिँ एकदमै पाखनबेत हामीले लगाउने चाहिँ सोचेको छौँ। यो भित्ताहरूमा चाहिँ मजाले पाखनबेत लगाएर अब ब्युटिफाई गर्नुपर्छ। तर त्योभन्दा अगाडि अब we have got lots of work to do here. First of all सफा गर्नुपर्छ। यो ऱ्यान्डम 3 तारिकको दिन आएर यहाँनिर पाखनबेत गाड्छु भनेर चाहिँ हामीले त्यो प्रकारले सोच्नु हुँदैन। प्र्याक्टिकली गर्नुको लागि चाहिँ अब हामीले यहाँनिर यो डल्लै क्लिन गर्नुपर्छ, डल्लै स्पेस क्लिन गरेर त्यसको लागि चाहिँ अब we are requesting everyone to sponsor. We just don't want sponsors for the plants, but we want sponsors for अब लेबर। हामीलाई लेबर चाहिएको छ, मान्छे चाहिएको छ नि त मेनली त। We need volunteers who can come and help us clean this place so that अब हाम्रो प्लान्टेसन चाहिँ थर्डको प्लान्टेसन चाहिँ एकदमै सक्सेसफुल होस् भनेर चाहिँ अब we request every one of you to come and at least help us clean walls like this and other places which we are going to show. भरै हामी अब एकछिनमा देखाउँछौँ होइन, जहाँ चाहिँ हामी अरू प्लान्ट्सहरू अजेलियाजहरू प्लान्ट गर्छ, हाइड्रेन्जियाहरू प्लान्ट गर्छ। त्योभन्दा अगाडि चाहिँ अब हामीले सफा गरेर खालि प्लान्ट गर्नु सक्छौँ नि त। विडिङ गर्नुपर्छ, घाँसहरू सबै फ्याँक्नुपर्छ, सफा बनाएर खालि चाहिँ 3 तारिकको प्लान्टेसन चाहिँ गरौँ भन्ने चाहिँ हामीले सोचेको छौँ। So I would request everyone to join this venture. सबैजना आइदिनुहोस्, भलिन्टियरहरू आइदिनुहोस् र सबै जग्गा मजाले सफा गरौँ न सबै मिलेर। यहाँनिर देख्नुहुँदैछ यहाँ राम्रो वाल्सहरू छ है। यो वाल्सहरूमा चाहिँ अब हामीले जस्तो प्रकारले अघि पाखनबेत भनेको थियौँ, यहाँ यिनीहरूमा चाहिँ लाउँदैनौँ किनभने एकदमै राम्रोसँगले बनाएको छ wall, it's already looking beautiful. So यिनीहरूमा चाहिँ लाउनु पर्ने आवश्यकता हामीले देखिन्न पनि, किनभने अब यसले नै हाम्रो मल रोडको अब शोभा बढाएको छ, सुन्दर देखेको छ। त्यसले गर्दाखेरि यो राम्रो खालको वाल्सहरूमा चाहिँ अब हामी पाखनबेत या कुनै पनि प्लान्टहरू चाहिँ लाउँदैनौँ। लास्ट इयर प्लान्ट गरेको अजेलियासहरू यहाँनिर सक्सेसफुल भएर गएको छ। मजाले उम्रिँदैछ अजेलियासहरू, तपाईँहरू देख्नुहुन्छ यहाँनिर को कसले डोनेसनहरू दिएको थियो है। यहाँनिर सक्सेसफुल भएको छ। तर यहाँनिर विडिङ गर्नुपर्छ, यो सबै सफा गर्नुपर्छ, मल्चिङ प्लास्टिक चेन्ज गर्नुपर्छ र अलिकति प्रुनिङ पनि गऱ्यो भने यो बोट नेक्स्ट इयर अझै ठुलो भएर यसले राम्रो ब्लुम्सहरू दिन्छ। यहाँभित्र छ धेरै अजेलियासहरू छ यहाँनिर हो। अनि अब यसलाई पनि विडिङ गर्नुपर्छ। अब हामीले जुन चाहिँ सफाइको कार्य गर्छ त्यति बेला चाहिँ यिनीहरू पनि सबै सफा गर्नुपर्छ। यो लास्ट इयरको अजेलियाजहरू यहाँ राम्रोसँग हुँदैछ, रातो फुल्दै सुपर रेडहरू रहेछ यहाँनिर हाइड्रेन्जियासहरू पनि राम्रो हुँदै आउँदो रहेछ। अब यस्तै प्रकारले अब यिनीहरूलाई पनि मजाले सफा गरेर बोट प्रुनहरू गऱ्यो भने अझै ठुलो बुस हुँदै जान्छ। अब every year this plants will grow है, अनि अब राम्रो बुसहरू हुँदै जान्छ। There still more space to grow. यसलाई हामीले डेन्स प्रकारले यहाँनिर रोप्नु पनि सक्छौँ। So these all will look अब really nice if we clean this place. We need to clean it. यस्तो विड्सहरू निकाल्नुपर्छ है, अनि सबै सफाहरू गर्नुपर्छ। यहाँ सबै अब रिप्लान्ट गर्नुपर्छ, अझै मरेकोहरूलाई पनि हामीले रिप्लेस गर्नुपर्छ। यी यहाँनिर रहेछ प्लान्ट्सहरू हो। We are opposite Little Tibet Resort. यहाँनिर यस्तो राम्रो प्रकारले हामीले लास्ट इयर प्लान्टेसन गरेको। यहाँनिर कमसेकम तपाईँको 8जना जस्तो डोनर्सहरूले दिएको प्लान्ट्सहरू त यहाँ डल्लै अजेलियाजहरू हामीले मल्चिङ प्लास्टिक लगाएर लगाएको। अहिले स्थिति हेरिदिनुहोस्। अब हो, चोर्नेले कति चोरेको छ, हराएको छ, माथिबाट मैला फ्याँकेको छ, सबै फाँडेको मैलाहरू सबै यिनै थुपारेको छ। अब this is lack of ownership. अब लास्ट इयर त्यत्रो मेहनत गरेर लगाएको, this year ठुलो हुन्छ होला भनेर एक्सपेक्ट गरेको थियौँ। सो अब we will keep on planting. त्यो अब हामी त छोड्दैनौँ प्लान्टेसन गर्नु त, तर एटलिस्ट अब लिटल सेन्स अफ ओनरसिप हाम्रो यताकै मान्छेहरूले पनि या वरिपरिको नेबर्सहरूले पनि देखाइदियो भने चाहिँ I think this wall would have looked really nice यो इयरसम्म चाहिँ। But still we are going to plant this year as well हो, and hopefully will get better results यो वर्ष पनि। So I would request everyone to come again. सबैजनाले नै हामीलाई सघाइदिनुहोस् and we'll do this every year and let's try and make Darjeeling beautiful again.